बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा शीतल शर्माको तीज कोसेली नमुना जोडी।
दुखी नै थिए सङ्घर्ष जीवन आज त कस्तो भो, तिमीलाई ल्यासी घरैमा लक्ष्मी भित्र्याए जस्तो भो, तिमीलाई ल्यासी घरैमा लक्ष्मी भित्र्याए जस्तो भो। हाम्रो जोडी नमुना बनम, जान्ने बुझ्ने छौ तिमीलाई के भनम। हाम्रो जोडी नमुना बनम, जान्ने बुझ्ने छौ तिमीलाई के भनम। आमाले पकाएको दर खाए नाचे जिन्दगी के छ र, आमाले पकाएको दर खाए नाचे जिन्दगी के छ र, आमाले पकाएको दर खाए नाचे जिन्दगी के छ र, खाए नाचे जिन्दगी के छ र।
पानी नि नखाई बसेथे व्रत यो जोडी जुरायो, धन्य छ शिव म भागीलाई आँटेको पुरायो, धन्य छ शिव म भागीलाई आँटेको पुरायो। हाम्रो जोडी नमुना बनाऊ, जान्ने बुझ्ने छौ तिमीलाई के भनौँ। हाम्रो जोडी नमुना बनाऊ, जान्ने बुझ्ने छौ तिमीलाई के भनौँ। आमाले पकाएको दर खाँदैन तै जिन्दगी के छ र, आमाले पकाएको दर खाँदैन तै जिन्दगी के छ र, आमाले पकाएको दर खाँदैन तै जिन्दगी के छ र, खाँदैन तै जिन्दगी के छ र।
न मनमा रिस न कहिले झगडा, जे भन्यो मान्दछिन्, जसलाई नि आधार सत्कार गर्छिन्, घर व्यवहार धान्दछिन्, जसलाई नि आधार सत्कार गर्छिन्, घर व्यवहार धान्दछिन्। हाम्रो जोडी नमुना बनम, जान्ने बुझ्ने छौ तिमीलाई के भनम। हाम्रो जोडी नमुना बनम, जान्ने बुझ्ने छौ तिमीलाई के भनम। आमाले पकाएको दर खाए नाचे जिन्दगी के छ र, आमाले पकाएको दर खाए नाचे जिन्दगी के छ र, आमाले पकाएको दर खाए नाचे जिन्दगी के छ र, खाए नाचे जिन्दगी के छ र।
कर्म र भाग्य विश्वास गर्ने यस्तो पो जोडी होस्, व्रतमा बस्छु आयु नि बढोस् शत्रु नि तोडियोस्, व्रतमा बस्छु आयु नि बढोस् शत्रु नि तोडियोस्। हाम्रो जोडी नमुना बनाऊ, जान्ने बुझ्ने छौ तिमीलाई के भनौँ। हाम्रो जोडी नमुना बनाऊ, जान्ने बुझ्ने छौ तिमीलाई के भनौँ। आमाले पकाएको दर खाँदैन तै जिन्दगी के छ र, आमाले पकाएको दर खाँदैन तै जिन्दगी के छ र, आमाले पकाएको दर खाँदैन तै जिन्दगी के छ
श्रीमानकै लागि व्रत नि बसिन्, भगवान नि पुज्ने छिन्। मेरी त बुढी साह्रै नै ज्ञानी, जान्ने र बुझ्ने छिन्। मेरी त बुढी साह्रै नै ज्ञानी, जान्ने र बुझ्ने छिन्। हाम्रो जोडी नमुना बनाऊँ, जान्ने बुझ्ने छौ तिमीलाई के भनौँ। हाम्रो जोडी नमुना बनाऊँ, जान्ने बुझ्ने छौ तिमीलाई के भनौँ। आमाले पकाएको दर खाएन चाहिँ जिन्दगी के छ र। आमाले पकाएको दर खाएन चाहिँ जिन्दगी के छ र। आमाले पकाएको दर खाएन चाहिँ जिन्दगी के छ र। खाएन चाहिँ जिन्दगी के छ र।
साथी भाइले मचाउलान् फेरि आउला है जोस पनि, बुढी नभएको मौका छोपेर नचाहिँदो नहोस् नि। बुढी नभएको मौका छोपेर नचाहिँदो नहोस् नि।